विनय तामाङपन्थी गोजामुमो श्रमिक संगठनले अब जोइन्ट फोरमको साथ छोडेर एक्लै चिया श्रमिकहरूको हितमा काम गर्न अघि बढ्ने घोषणा गर्यो।
नमस्कार। र आज हामी यसरी प्रेसको सामुन्ने किन आउनु पर्यो भनेदेखिलाई जुन चाहिँ 11 तारिकको एउटा मिटिङ भएको थियो कलकत्तामा, र त्यो मिटिङमा जुन चाहिँ बोनस विषयलाई लिएर मिटिङ भएको थियो, त्यसमा 20%, 60% र 40% को कुरा भएको थियो। र त्यसमा हामी सबैजना पहाडको ट्रेड युनियन गएर त्यति बेला आएको र आइसकेपछि विभिन्न प्रकारको लान्छना लाउने कामहरू भए यहाँ पहाडमा आएपछि कि अब 8% पाउँदैन भन्ने कुराहरू धेरै पार्टीको ट्रेड युनियनहरूले गर्यो। र त्यति बेला हामी चुपचाप बस्यौँ। हामीलाई थाहा थियो कि हामीले सबै ट्रेड युनियनहरू मिलेर जुन चाहिँ काम गरेको थियौँ हामीले कि योपालिको बोनस 20% हुनुपर्छ भनेर, यहाँसम्म कि हामीले गेट मिटिङ गऱ्यौँ, कन्टिन्यू। त्यसको बादमा नहुँदाखेरि हामी रिले अनसन पनि हामी बस्यौँ। र पनि हामीसँग कुनै प्रकारको त्यो मालिकहरूले जोगाजोग नहुँदाखेरि लास्टमा हामीले जनसभा पनि गऱ्यौँ। यहाँनिर जनसभामा हामीले भन्यौँ कि डिटिपिएलयुको तर्फबाट हामीले भनेको थियौँ, मैले नै स्वयं भनेको थिएँ कि अब 15% माथि मालिकहरू जानु मानेको छैन र सम्पूर्ण राजनीतिक पार्टीको प्रेसिडेन्ट सेक्रेटरीहरू पनि अब हामीसँग अनसनमा बस्नुपर्छ भनेर हामीले यहाँ दार्जिलिङको चोक बजारबाट हामीले भनेको थियौँ। र भन्दाखेरि कुनै पनि पार्टीको प्रेसिडेन्ट त होइन, एउटा साधारण सदस्यहरू पनि अब त्यो अनसनको लागि तयारी भएन। तर गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्ट हाम्रो विनय तामाङज्यूले चाहिँ भन्नुभयो, ठिक छ, 5 तारिकसम्म तिमीहरू बस, 5 तारिकसम्म यदि मिल्दैन भने 6 तारिकदेखि चाहिँ म बसेको हुन्छु भनेर उहाँ जब बस्यो, बसिसकेपछि चाहिँ आज 20% को कुरा आएको हो नि त, र 15%देखि माथि चाहिँ नगएको हो नि त। हामी ट्रेड युनियनले नसकेकै हो योपालि, एकदमै मालिकले एकदमै हामीलाई अन्याय र अन्याय गरेर बसेको थियो। र हाम्रो प्रेसिडेन्ट जब बसिसकेपछि चाहिँ आज 20% भएको हो र 15 तारिक हुने मिटिङ पनि घटेर 11 तारिकमा ल्याउने चाहिँ हाम्रो विनय तामाङज्यू हो, अरू कोही पनि होइन। यो श्रेय अझ भन्दै थियो यहाँ साथीहरूले, राजनीतिक पार्टीहरूले श्रेय लिनु नलिनु भन्दै थियो, कसरी नलिनु? अब उहाँ जब बस्यो तब त 15 तारिकको मिटिङ 11 तारिक भयो। 11 तारिक जब मिटिङ भइसकेपछि 20% बोनस, 12% र 8% र 60 र 40 को कुरा त्यति बेला आएको हो नि त। र उहाँहरू फेरि सँगै सही गरेर आइसकेपछि पनि यहाँ अनाप सनाप बोल्यो। विपक्षी पार्टीमा म पनि बसेको, मैले पनि काम गरेको र विपक्षमा बसेर श्रमिकको हितको लागि काम गर्नु चाहिँ धर्म हो, तर विपक्षमा बसेर झुटो बोलेर श्रमिकलाई अझ दुःख दिनु चाहिँ त्यो त अधर्म भयो नि त हौ, राम्रो भएन नि यो त। साथीहरूले त जुन चाहिँ उल्टा काम गर्ने काम गर्यो, आज अम्बटे बन्द गरायो, कति दिन त्यहाँको मान्छेले दुःख पायो। आज सिङताममा त्यस्तै बनायो, धेरैवटा कमानमा आज उहाँहरूले उल्टा सिल्टा बोलेर जतिवटा जग्गा पनि छ तपाईँले हेर्नुभयो त गेट मिटिङमा फेरि जब मिलेर आइसकेपछि गेट मिटिङ त उठ्नुपर्ने हो नि त। हामी त सम्पूर्ण हाम्रो ट्रेड युनियनलाई हामीले भन्यौँ अब गेट मिटिङ हुँदैन, हाम्रो तर्फबाट त भएन त। तर उहाँहरू त जबरजस्ती गेट मिटिङ गरिरहन्छ। आज हामीले 8% खायो भन्ने एउटा जुन चाहिँ लान्छना लागेको थियो, आज त्यो व्यक्तिहरूलाई हामी यहाँबाट भन्दैछौँ 8% खाएको रहेछौँ त। सत्य र साँचो काम पो गर्दैछौँ हामीले साँचो काम गर्दैछौँ। आज हामीले जुन प्रकारले पार्टीले हामीलाई निर्देश दिएको थियो योपालि 20% भन्दा एक सुता तिमीहरू मुनि नझर्नु, यदि झऱ्यो भने ठिक हुँदैन भने हामीलाई त एकदम योपालि हामीलाई एकदम कडा चेतावनी दिएर पठाउनु भएको थियो हामीलाई पार्टी अध्यक्ष अनि हाम्रो महासचिव भाइ अनित थापाज्यूले, चेयरम्यानले। र त्यो कारणले गर्दा हामी अडिङ भएर बसेको कारणले गर्दामा हामीले भनेको कुरा नसुन्दाखेरि हामीले पार्टीलाई गुहार मागेको नि त, खोइ त अरू पार्टीको त कोही पनि आएन त। यहाँसम्म कि पार्टीको प्रेसिडेन्ट जब हाम्रो बसिसकेपछि कतिवटा पार्टीको कोही एकजना मान्छे पनि आएर खदासम्म पनि लाउनु आएन। आज त्यही व्यक्तिहरू चाहिँ ठुल्ठुलो कुरा गर्नु, यहाँ फाल्टु कुरा गर्नु सुहाउँदैन नि। त्यो कारणले हेर्नुहोस्, विपक्षमा बसेर काम गर्नुपर्छ, जनताको लागि नै काम गरेको हुनुपर्छ। तर यसरी झुटो कुरा बोलेर नराम्रो नराम्रो अफवाह फैलाएर त्यस्तो काम गर्नु हुँदैन। र त्यो कारणले गर्दामा आज रङ्गलीको लागि हेर्नुहोस् त, हामी रङ्गलीमा हामी त्यसै गएको होइनौँ नि त। त्यहाँनिर चाहिँ 8 हप्तादेखि खर्च दिएको थिएन, 2 महिना 2.5 महिनाको स्यालेरी पाएको थिएन, त्यहाँको मान्छे दिवाली आयो, असुविधामा छ भनेर हाम्रो पार्टी प्रेसिडेन्टलाई, हामी चेयरम्यानलाई हामीले भन्यौँ, हाम्रो अनित थापाज्यूलाई हामीले भनेर चाहिँ होइन तपाईँले केही गरिदिनुपर्छ, किनभने हामीले ट्रेड युनियन गरेपछि त हामी त कमानसँग जडित छौँ, हामी श्रमिकसँग जडिएको हो नि त, हामी त जडित छौँ नि त, हामी श्रमिक ट्रेड युनियन हामीले किन गर्छौँ, हामी श्रमिकको लागि गर्छौँ। र त्यहाँनिर अन्य पार्टीको ट्रेड युनियन पनि छ, अन्य पार्टीको लेबरहरू पनि छ, श्रमिकहरू पनि छ, तर कसैलाई पनि छुट्याउनु हुँदैन। तपाईँले गएर चाहिँ केही न केही राहत दिनुपर्छ, तपाईँले केही गरिदिनुपर्छ, किनभने आज पहाडमा भएको जिटिए पनि हामीसँगै छ, पश्चिम बङ्गाल सरकारले पनि हामीले भने केही कुरा सुन्छ भनिसकेपछि तपाईँहरू हुनुहुन्छ हाम्रो यहाँ पहाडको आज कमानको लागि उत्थान गर्नुको लागि तपाईँले केही गरिदिनुपर्छ भनिसकेपछि केही राहत लिएर हामी गयौँ पर्छ। अरे तिमीहरूले गर न, तिमीहरूले देऊ न त, त्यसो भने तिम्रो पनि एमपी जिताएर पठाएको एमपी छ त, त्यो एमपीलाई भन, एमएलएलाई भनेर केही कुछ गरिदेऊ न त, कुनै पनि बगानहरू खोल्नु तिमीहरूले पनि गर न त। आज फौलाइको विषय लिएर हामीले भन्यौँ कसै राजनीतिक पार्टीकोलाई फर्म दिनु हुँदैन, स्वयं एलसी आफ्नो प्रकारले तपाईँ भिजिट गरेर प्रत्येक कमान कमानमा गएर तपाईँले दिएको हुनुपर्छ। किनभने पार्टीको मान्छेले गएर चाहे हाम्रो चाहे कोही पनि होस्, हाम्रो गरिबभन्दा गरिब मान्छेकोबाट पैसा उठाएर खान्छ यिनीहरूले, त्यो कारणले गर्दा यो सबै बन्द गरिदिएको हुनुपर्छ भनेर हामीले भन्दा त्यहाँ पनि हामीले राजनीति गऱ्यो भन्छ। कसरी राजनीति गऱ्यौँ हामीले? हामीले श्रमिकको लागि राम्रो काम गरेको, किनभने हाम्रो मान्छेले जब चाहिँ काम गर्छ नि, काम गरिसकेपछि दाम पाएको छैन, दुःख पाइरहेको छ, त्यो श्रमिकलाई उठाउनुको लागि ट्रेड युनियन गर्नुपर्छ, गोजी भर्नुको लागि, राम्रो राम्रो गाडीमा चढ्नुको लागि, आफ्नो छोराछोरी मात्रै पढाउनुको लागि होइन नि। जस्तै प्रकारले भए पनि, जसरी भए पनि आज मालिकको कानमा समात्नु पर्यो, सरकारलाई पनि भनेर जसरी हुन्छ हाम्रो श्रमिकले पाउने सहुलियत पाएको हुनुपर्छ। आज जमिनको विवाद चल्दैछ यहाँनिर, 15 एकड जमिनमा चाहिँ आज मालिकहरूले यो के के बनाउने कुराहरू उठेको मात्रै छ नि, भर्खर सुरु मात्रै हुँदैछ, यसमा के हुन्छ के हुँदैन यसको आज नै विरोध गर्नु मिल्दैन नि। किनभनेदेखिलाई त्यो जग्गामा यदि बनाउँछ भने पनि, कुनै पनि टुरिस्ट स्पोट्स बनाउँछ भने त्यो जग्गामा त बाहिरको मान्छे चाहिँ ल्याउनु दिनु भएन, प्रत्येक हाम्रो चियाबारीको नानीहरूले काम पाएको हुनुपर्छ भनेर हामीले सरकारसँग कुरा राख्नु सक्नु पर्यो, टेबल टक गर्नु पऱ्यो नि, आएकै छैन विरोध गर्नु। पहिला जिटिए पहिलाको पूर्व अध्यक्ष विमल गुरुङ दाजुले चलाउँदाखेरि चाहिँ उहाँ परको कञ्चन भ्यू टी स्टेटको हेर्नुहोस् त, डल्लै बगान उखालेर फ्याँक्दाखेरि चाहिँ विरोध गरेन त, त्यति बेला थियो, बोलेन त कोही पनि। 180 दिन जब श्रमिकले 120 दिन काम गर्दा सबै कुरो सहुलियत पाउँथ्यो, 180 दिन बनायो सुरज सुब्बा पिटी शेर्पाहरूले एग्रिमेन्ट गरेर कसैलाई नसोधी, त्यति बेला विरोध गरेन त, सबैजना एउटै चुच्चो भएर काम गरे त। 9 घन्टा कामहरू बनायो, कोही बोल्नु सकेन त त्यति बेला, बोल्यो। 8% बोनसलाई 2 किस्तीसम्म बनाएको यो रङ्गलीमा उदाहरण छ त। आज त्यस्तो कामहरू गर्दा चाहिँ कोही बोल्दैन त। जब आज नयाँ सोच नयाँ विचार लिएर जुन प्रकारले आज जिटिए चेयरम्यान विनय तामाङज्यूहरू अगाडि बढ्दैछ, आज स्ट्राइक गर्नु हुँदैन, जुन प्रकारको लडाइँ झगडा गर्नु हुँदैन, आज घर जलाउनु हुँदैन, राम्रो काम गर्नु त सबैलाई अँगालेर आज कसैलाई पनि छुट्याउनु हुँदैन, एक साथमा आएर आज सबैजना मिलेर काम गर्नुपर्छ भनेर जब चाहिँ अगाडि बढिरहेको छ, यति बेला चाहिँ किन लङ्गी लाउनु? आज के उहाँहरूले कुनै नराम्रो काम गरेको छ? रङ्गलीमा गएर सोध्नु, एकजना मान्छे जिएनएलएफको मान्छेलाई छुट्यायो, अपोजिसन पार्टीको लागि होइन, तिमीहरू यो पार्टीको तिमीहरूलाई हामी दिदिउँ न, कसैलाई भन्यो? भनेन त, सबैलाई दिनुभयो त। आज त्यस्तो उदार हृदय भएको, आज जुन प्रकारले पार्टीको प्रेसिडेन्ट, हामीले सबै पार्टीको प्रेसिडेन्टलाई भनेको नि त, आउनुहोस् न तपाईँहरू पनि हाम्रो लागि सहयोग गर्नुहोस्, कमाने जनताको लागि यत्रो वर्षसम्म हामी कमानको मान्छे एक भएर हामी तपाईँहरूको लागि आयौँ, तर अब एकपल्टको लागि सबै पार्टीको प्रेसिडेन्ट पनि बसिदिनु, कोही पनि बसेन त। किन गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष मात्रै बस्नु पर्यो? अनि आज किन चाहिँ फेरि क्रेडिट लिनु खोज्दैछ? क्रेडिट नलिएर चाहिँ के क्रेडिट लिनुको लागि गरेको होइन, जनताको लागि गरेको उहाँले। आज कमानको जनताले दुःख पायो, कमानको जनतालाई एकदमै हेप्यो, यो मालिकहरूको कानमा समात्नै पर्छ, सरकारको कानमा जबसम्म पुग्दैन यो मालिकहरूले यति साह्रो अन्याय र अत्याचार गरेको छ पहाडको श्रमिकहरूलाई, यो आवाज म पुऱ्याउँछु भनेर विनय तामाङजी बसेको थियो, क्रेडिट लिनु बसेको होइन नि उहाँ। उहाँले त त्यो दुःख देखेर श्रमिकको, उहाँ त किन भन्दा आज हामी सँगसँगै कमान कमान घुम्नुहुँदैछ, देख्नुहुँदैछ त चेयरम्यान आज लालकोठीमा पनि बसेको छैन, डेली आज कमान कमान घुम्दैछ। किन? कमान भनेको 70% आज टी गार्डनमा हामी बस्छौँ, कमानको मान्छेले कति दुःख पाएको छ, कमानको मान्छेलाई के रहेछ, 176 रुपियाँ, त्यो पनि रासिनको 9 रुपियाँ जोडेर पो त हौ। आज 176 रुपियाँमा 9 रुपियाँ रासिनको पैसा जोडेर आज हामीले त्यो पैसा पाउँछौँ। आज त्यो पैसाले आज हाम्रो श्रमिकले कसरी घर चलाउँदैछ, आज त्यो दुःख चेयरम्यानले बुझेको हुनुपर्छ, पार्टीको प्रेसिडेन्टदेखि लिएर सम्पूर्ण पार्टीको क्याडरले पनि बुझेको हुनुपर्छ भनेर हामीले कुरा राखिसकेपछि आज उहाँहरू घुम्दैछ। ट्रेड युनियन त त्यसो प्रकारले गर्नुपर्छ त, विरोधै मात्रै, जहिले पनि राम्रो काम गर्दा पनि विरोध, नराम्रो काम गर्दा पनि विरोध, यो त भएन नि त। जति बेला हामीले विपक्ष गर्दा भन्यौँ हामीले पनि, किनभने जुन चाहिँ काम नराम्रो हुँदैछ त्यो भन न, तर जुन चाहिँ काम राम्रो हुँदैछ त्यसको त यसो जे गर्दैछ त्यो भन न। आज जुन प्रकारले सुभाष घिसिङले पहिला पहिला गरेको काम हामीले नराम्रो काम गर्यो भनेको छैन। उहाँले रोहिणीको बाटो बनायो, नबनाएको होइन नि, उहाँले बनायो नि, धेरैवटा कुरो उहाँले राम्रो काम गर्यो, उहाँलाई स्याबासी दिन्छौँ नि। तर जुन चाहिँ नराम्रो गर्दैछ त्यसको त अम्ला ठहराउन सक्नुपर्छ विपक्ष पार्टीमा बसिसकेपछि हामीले। तर यहाँनिर क्रेडिट लिनुको लागि, हेन गर्नुको लागि नाटकबाजी गरेको, यो नाटकबाजी गरेको होइन। जब श्रमिकलाई दुःख पर्यो हामी चिच्चाइ चिच्चाइ करायौँ त दसैँमा बोनसै पाएन त। नपाइसकेपछि कस्तो अवस्था भएको थियो त देखे त सबलाई थाहा छ त, दुनियाँ तरा मान्छेलाई थाहा छ योपालि के अवस्था भएको थियो, सबै ट्रेड युनियनलाई थाहा छ त। 15% देखिको ट्याक्कै नमानेको त, प्रत्येक बगानमा 12%को त चिठी पठाइसकेको थियो मालिकहरूले। हामी यो महिनाको खर्च र तलब पनि दिँदैनौँ भने त्यति साह्रो एउटा डिक्टेटरसिप चलाइसकेको थियो मालिकले। तर आज त्यसलाई तोड्नुको लागि आज हाम्रो पार्टी प्रेसिडेन्ट आज त्यसरी बसिसकेपछि आज तिमीहरूले नाटक कसरी नाटक भन्दैछौ? त्यसले गर्दामा जुन प्रकारको 180 दिन बनायो, जुन प्रकारले तराई र डुवर्समा 95 रुपियाँ, दार्जिलिङ पहाडको 87वटा चियापत्ती 90 रुपियाँ बनाउँदा कोही पनि बोलेन त हौ। फेसबुकमा कमेन्ट गर्नु, फेसबुकमा लेख्नु सजिलो छ नि, सिरकभित्र बसेर बियर खाँदै रक्सी खाँदै मजाले सुतेर हुँदैन नि। आउनुहोस्, हामीले भन्दैछौँ त, बारम्बार भन्दैछौँ त, बारम्बार भन्दैछु। म हुँदा अझ तिमी हुँदा के गर्यौ? तिमी हुँदा त 2011 सालदेखि कमानको सबै लुटेर गयो त। 2000 सालमा हाम्रो निमुखाभन्दा निमुखा कमानमा बस्ने श्रमिकको घर कसले खाएको? 2000 सालमा कसले एग्रिमेन्ट गरेको? घर नबनाउने एग्रिमेन्ट गर्ने यो कुमाई सरहरू होइन, जेएनएलएफको एसपीडब्ल्यूले आज घर खायो। 180 दिन बनाएर सम्पूर्ण सहुलियत आज गोजमुमो वानको ट्रेड युनियनले खायो। 9 घन्टा कामहरू बनाएर गयो। विभिन्न प्रकारको आज दुःख दियो आज श्रमिकहरूलाई। आज यही मान्छेहरू चाहिँ राम्रो, आज उनीहरूले गरेको सबै कुरो ठिक।
बन्दी कमानको पैसा खायो।
बन्द कमान जस्तो धोत्रे कलेजबेली पेसक, मलाई हो सुरज सुब्बाले 5 करोडको मानहानिको मुद्दा लगाएको, आज त्यो मुद्दा मैले जितेँ। किन? म सत्यमा थिएँ, मैले देखेको कुरा बताएको थियो उसले। 5 करोड के अरे त्यो त्यहाँको 1 करोड रुपियाँमा उहाँहरूको डिलिङ भएको थियो। अनि 37 लाख त डाउन पेमेन्ट त्यति बेला मागेको उहाँकोमा त लेटर प्याडमा लेखेको थियो, लेटर हेडमा उसले। आज त्यो कुराहरू मैले देखाउँदाखेरि मलाई 5 करोडको मानहानि मुद्दा लाग्यो। आज त्यो मुद्दा पनि मैले जितेर बसेको मान्छे पो त।
भनेपछि के अरे तपाईँहरू अब जोइन्ट फोरममा तपाईँहरू पनि हुनुहुन्छ, जेएनएलएफ भयो, लगभग 6वटा जस्तो ट्रेड युनियन, 6-7वटा जस्तो ट्रेड युनियन छ त्यसमा है।
किनभने हजुर
र यो ट्रेड युनियन भित्रै अब यस्तो प्रकारको आरोप प्रत्यारोप सुरु भइसकेको छ, त्यसले गर्दाखेरि के फेरि यो जोइन्ट फोरम कन्टिन्यू एक भएर नै अगाडि बढ्न सक्छ?
यसो नि, जोइन्ट फोरम हामीले डिनाइ गरेको होइन नि। तर आज अस्ति पनि उहाँहरू कलकत्ताको मिटिङमा जानुभन्दा अगाडि एउटा यहाँ मिटिङ गर्यो, उहाँले प्रेस गर्यो, हामीलाई कुनै इन्फर्म दिएन। भनेदेखिलाई उहाँहरू हामीदेखि टाढिन्छ भने हामीलाई केही मतलब छैन नि।
हामी फेरि नबुझाउने कुरा
किन हामी 87 टी गार्डनमा हाम्रो 87वटा टी गार्डनभित्र हाम्रो युनिट छ, प्रत्येक समष्टि ब्रान्चहरू छ हाम्रो। उहाँहरूको त कसैको दुईवटा कमानमा छ, कसैको एउटै कमानमा छैन। नामको मात्रै भएर त जोइन्ट फोरम भएन नि त, काम पनि हुनु पर्यो। जोइन्ट फोरम दार्जिलिङ पहाडको 87वटा चियाबारीले बोनस नपाउँदाखेरि आज जोइन्ट फोरम कहाँ थियो? बोलेन त फेरि।
भनेपछि अबदेखि तपाईँहरू एक्लै अगाडि बढ्नु।
हामी आफ्नो प्रकारले काम गरेको हुन्छौँ, किनभने हामी ट्रेड युनियन गर्छौँ, हामी रेस्टेड पार्टीको, हामी रेस्टेड ट्रेड युनियन हौँ। हामीलाई अधिकार छ, खुल्ला रूपले हामी काम गर्छौँ, हामी जनताको लागि काम गर्छौँ, हामी राम्रो काम गरेर जान्छौँ। हामीसँग उहाँहरू आउँछ भने welcome, आउँदैन भने हामीलाई भन्नु केही पनि छैन।
योपालि अब टी गार्डनको वर्करहरूलाई है जस्तो प्रकारको न्याय दिलाउनुको लागि अब गोर्खा जनमुक्ति मोर्चा, विनय तामाङपन्थी गोर्खा जनमुक्ति मोर्चा या त ट्रेड युनियनले अब ठुलो भूमिका निभायो, त्यसले गर्दाखेरि तपाईँहरूको एउटा कन्फिडेन्स पनि आएको छ कि तपाईँहरूलाई कुनै अरू ट्रेड युनियनको आवश्यकता छैन।
हजुर आएको छ छैन, हामीलाई आवश्यकता छैन, हामीलाई आवश्यकता छ।
होइन, मतलब आवश्यकता छैन भन्ने नि होइन, त्यो
तर यो यस्तो नि त, उहाँहरूले नै अब दो चारै कुरा गर्नु भएन, सँगै टेबलमा बसेर सिग्नेचर गरेर आइसकेपछि बोनस थापेर एकजना भाइ त आइ पनि रहेको थियो, मारेबुङमा बोनस बाँडिसकेको थियो त्यो दिन। मारेबुङको भाइले बोनस थापेर आएर चाहिँ हामी चाहिँ थाप्दैनौँ, पेपरमा दिनु, कहाँसम्मको कुरा हो? सबभन्दा पहिला पुसिम्याङ र मारेबुङमा बोनस बाँडेको, तर त्यो दिन बोनस थापेर आएर चाहिँ उहाँहरू प्रेसमा बोलेको हो नि त। अनि दो चारे गदेउलाहरूसँग कसरी हामी काम गर्न सक्छौँ? र जुन प्रकारले आज हामीलाई पार्टीको निर्देश छ, जुन प्रकारले आदेश दिएको छ, त्यो प्रकारले हामी काम गर्छौँ। र हाम्रो ड्युटी छ, अब हामी प्रजापट्टा हाम्रो श्रमिकले पाउनुपर्छ। र जसो तसो हामीले अस्ति गेट मिटिङ गर्दा पनि भनेको थियौँ, डिसेम्बरभित्रमा सायद जिटिएले नोटिफिकेसन गराएर हुन्छ कि पश्चिम बङ्गाल सरकारलाई भने जसरी हुन्छ हाम्रो श्रमिकहरूको चाहिँ प्रजापट्टाको विषय लिएर चाहिँ नापजोक गर्ने काम चाहिँ गर्नुपर्छ भनेर हामीले पार्टीको अध्यक्षलाई, जिटिए चेयरम्यानलाई बारम्बार भन्यौँ। अस्ति हाम्रो श्रम मन्त्री मलय घटकज्यूलाई पनि हामीले यो विषयमा मेमोरेन्डम चढाएको छौँ। साथसाथै 105 दिनको आजसम्म पनि हामीले छोडेको छैनौँ। 105 दिनको पैसा पनि हामी पाउनुपर्छ भनेको छौँ र नोभेम्बर लास्ट या त डिसेम्बर फर्स्ट विक म पहाड सिलगढीमा आउँछु, त्यति बेला आएर चाहिँ यो विषय लिएर कुराकानी गर्नुपर्छ, त्यति बेला म फाइनल गर्छु भनेर उहाँले भन्नुभएको छ। जमिनको कुरा, 105 दिनको कुरा अनि हाम्रो 8% जुन चाहिँ हाम्रो स्टाफहरूको 8% बढ्नु पर्थ्यो त्यो विषय लिएर पनि त्यहाँ कुरा, प्लस 14,000 रुपियाँ गरेर आज सिलिङ पाएको छ तलको पार्टीहरूले, तल तराई र डुवर्सले, र दार्जिलिङ पहाडमा चाहिँ 12,500ले नै पाएको छ। र त्यो 14,000 विषय लिएर पनि हामी डिसेम्बरको लास्ट या त नोभेम्बरको फर्स्ट विकमा उहाँ सिलगढी आउनुहुँदैछ, त्यति बेला हामी त्यहाँ यो सबै कुराहरू वृत्तान्त रूपमा राखेको हुन्छौँ। र हामी भोलिदेखि हामी प्रत्येक चियाबारीको भ्रमण गर्छौँ र हामी त्यो भ्रमणमा हाम्रो पार्टी अध्यक्ष विनय तामाङज्यूलाई पनि हामी कतिवटा बगानमा हामी उहाँलाई पनि लिएर हामी आफ्नो काम गरेको हुन्छौँ। साथसाथै भोलिदेखि हामी मिरिक भ्रमणमा जाँदैछौँ। त्यसको बादमा हामी धोत्रे कलेज भेलीमा पनि हामी फेरि यो एलसीलाई लिएर हामी फाइनल सर्वेको लागि 27 तारिक फौलाइको विषय लिएर 27 तारिक हामी तुङसुङमा, किनभने आज धोत्रे कलेज भेलीमा डिभिजन त 8वटा हो नि त, त्यो कारणले गर्दामा समरिकको मान्छे, बालासनको मान्छे, तुङसुङको मान्छेलाई धोत्रेमा आउनु असुविधा हुन्छ भनेर हामी एलसीलाई भनेर हामीले 27 तारिकको दिन चाहिँ तल धोत्रे तुङसुङ फ्याक्ट्रीमा, अनि त्यसको भोलिपल्ट 28 तारिकको दिन हामीले धोत्रेमा, 29 तारिकको दिन चाहिँ हामीले यता पेसोकमा हामी लास्ट, किनभने त्यो कतिजना जस्तै अब कतिजना काम गर्ने हुनुहुन्छ वहाँनिर लेबरहरू, उहाँहरू कतिजनाले फर्म बुझाउन आउनु सक्नु भएको छैन, उहाँहरू कोही बिमारी हुनुहुन्छ होला, कोही त्यस्तै प्रकारको हुनुहुन्छ, उहाँहरूले सकेको छैन र फाइनल लास्ट हो त्यो चाहिँ अन्तिम, र त्यति सकेपछि चाहिँ सायद फौलाइको पैसा पनि सुरु गर्छौँ भनेर चाहिँ हामीलाई एलसीले पनि वचन दिइसक्नु भएको छ।
टासी छोकरलिङ अल तामाङ बुद्धिस्ट एसोसिएसनले भोलि 12 नोभेम्बरको दिन एक जरुरी सभाको आयोजना गर्ने भएको छ।
नमस्ते, म सुरज तामाङ, टासी छोकरलिङ अल तामाङ बुद्धिस्ट एसोसिएसनको जनरल सेक्रेटरी। हाम्रो संस्थाद्वारा आगामी 12 तारिक 11 महिना 2019 को दिन समय बिहान 11:30 बजी हामीले एउटा अति नै जरुरी सभा आयोजना गरेका छौँ। उक्त सभामा हाम्रो तामाङ डेभलपमेन्ट बोर्डका चेयरम्यान साथै उहाँका टिमलाई पनि हामीले संस्थाद्वारा निम्ताएका छौँ। साथै तामाङ गेदुङ, तामाङ बुद्धिस्ट गेदुङलाई पनि निम्ताएका छौँ र हामीलाई आशा छ उहाँहरू पनि आइदिनुहुन्छ भनेर। साथै हाम्रो संस्थाका जति पनि मेम्बर हुनुहुन्छ, साथै मेम्बरहरू नभएका जति पनि तामाङ दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ उक्त सभामा तपाईँहरू पनि उपस्थित भइदिएर सभाको शोभा बढाइदिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। यो विषय चाहिँ के छ भन्दाखेरि पहाडमा पश्चिम बङ्गाल सरकारले तामाङ डेभलपमेन्ट बोर्ड 2014 सालमा दिएको, उहाँहरूले पनि कतिपय कामहरू बोर्ड मार्फत गर्नुभएको छ। तर जहाँसम्म हामीलाई लाग्छ हाम्रो यो निमुखा तामाङहरूप्रति चाहिँ उहाँहरूको सहयोग हामीलाई पुगेको छ जस्तो लाग्दैन। यसोस्ले गर्दाखेरि उहाँहरूलाई पनि हामीले निम्ताएर चाहिँ हाम्रो निमुखा जति पनि तामाङ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र उहाँहरूलाई पनि डेभलपमेन्ट बोर्ड मार्फत केही सहयोग हुन्छ कि भन्ने हामीले आशा राखेर चाहिँ हामीले उहाँहरूलाई पनि उक्त सभामा निम्ताएका छौँ।
राज्यसभा सांसद शान्त छेत्रीले दार्जिलिङ पहाड अनि कालेबुङमा राज्य सरकारले धेरै विकासका कार्यहरू गरेको दावी भाजपा सांसद लकेट च्याटर्जीको दार्जिलिङमा राज्य सरकारले कुनै विकास गरेको छैन भन्ने बयानको विरोध गरेकी छिन्।
लकेट च्याटर्जी एमपी दार्जिलिङमा आएर जुन प्रकारले विबृति उहाँले दिनुभयो, यसको म घोर विरोध गर्न चाहन्छु। किनभने दार्जिलिङ सम्पर्कमा लकेट च्याटर्जीलाई केही पनि ज्ञान छैन। ऊ न त दार्जिलिङको गाउँ बस्ती को इलाकामा घुमेको छ र त्यसले गर्दा डेभलपमेन्टको विषयमा लकेट च्याटर्जीलाई यो भन्ने कुनै औचित्य नै छैन। र म के भन्न चाहन्छु भन्दाखेरि राज्यको मुख्यमन्त्री 2011 सालमा जब तृणमूल सरकार आयो, ममता ब्यानर्जी धेरैचोटि पहाडमा, दार्जिलिङमा मात्र होइन, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक विभिन्न इलाकामा गएर हाम्रो पहाडको मानिसहरूको सुख दुःखमा साथ दिन आएको छ। विभिन्न 16वटा जातिहरूलाई उहाँले भोट प्रदान गर्नुभयो, जबकि आज ममता ब्यानर्जीले आफ्नो क्याबिनेटमा 11 जनजातिलाई ट्राइबलको स्ट्याटस दिनुपर्छ भनेर 2011 सालमा, 2014मा पठाएको, सेन्ट्रल गभर्मेन्टलाई पठाएको रिकमेन्डेसन पनि आज सेन्ट्रल गभर्मेन्टले गर्नु सकेको छैन। र आज हाम्रो 2009देखिको दार्जिलिङका मानिसहरूले बीजेपीका एमपीलाई जिताएर पठाएकै हो, तर आजसम्म सेन्ट्रल गभर्मेन्टले हाम्रो पहाडको निम्ति केही पनि गरेको छैन। इभन कि हाम्रो सेन्ट्रल युनिभर्सिटीको डिमान्ड थियो, त्यो पनि आज सेन्ट्रल गभर्मेन्टले पुरा गर्नु सकेको छैन। हाम्रो मुख्यमन्त्री ममता ब्यानर्जीले हाम्रो पहाडको निम्ति उहाँले स्टेट युनिभर्सिटीले हामीलाई स्टेट युनिभर्सिटी दिनुभएको छ, जो चाहिँ खरसाङको जोगीघाटमा भइरहेको छ। यस्तै प्रकारले राज्य सरकारद्वारा हाम्रो कालिम्पोङमा IT hub, दार्जिलिङमा IT हबहरू भइ नै रहेको छ र यस्तै प्रकारको धेरै डेभलपमेन्टहरू राज्य सरकारबाट भइरहेको छ। र टुरिज्म डिपार्टमेन्टले पनि धेरै प्रकारको प्रोजेक्टहरू, जीटीएले पनि धेरै प्रकारको टुरिज्मबाट हुने होमस्टे जस्तै भयो, इको टुरिज्महरू भयो, हाम्रो दार्जिलिङ कालिम्पोङको विभिन्न गाउँ बस्ती, चियाबारी, फरेस्ट भिलेजतिर भइरहेको छ। र यस कारणले म यही कुरा भन्न चाहन्छु कि लकेट च्याटर्जी अनरेबल एमपी दार्जिलिङमा उहाँ चाहिँ स्पेसली घुम्नु आएको हो र उहाँलाई हाम्रो दार्जिलिङमा के भइरहेछ, डेभलपमेन्ट कस्तो गरिरहेछ राज्य सरकारले, त्यो विषयमा उहाँलाई ज्ञान छैन। र म यो जुन प्रकारले उहाँले दार्जिलिङमा डेभलपमेन्ट भएको छैन भन्ने कुरा जुन चाहिँ उहाँले पहाडको जनतालाई भनेर एउटा भ्रम पैदा गरिरहेको छ, यसको म घोर विरोध गर्न चाहन्छु।
सेन्ट जोसेफ्स कलेजको मास कम एन्ड जर्नलिज्म विभागको तत्वावधानमा आज फिल्म फेस्टिभलको आयोजना गरियो। पश्चिम बंगालका Director General of Police Welfare Suman Bala साहुको विशेष उपस्थितिमा आयोजित यस कार्यक्रमबीच यस कलेजका मासकमका विद्यार्थीहरूद्वारा तयार पारिएका लगभग 12वटा चलचित्र प्रदर्शन गरियो।
अहिले म पढ्छु नि है एकछिनमा।
Public, with this, mane, local shops, taxis. So you have a wide variety of experience and perspectives. So we wanted to utilize that. Now, all these, I mean, mass communication is such a field that in coming days its appeal is going to increase. Now, we also wanted to send the subtle message that as in this is such a powerful tool and you all have chosen a very good subject to study.
Mass Communication Department. It's really heartening to see how you people feel about social causes and social evils, in fact, I should say, because the topics you have chosen, domestic violence, drug addiction.
आरकेएसपी रामकृष्ण शिक्षा परिषद स्कुलको कौस्तुभ जयन्तीको अवसरमा सम्पन्न भएको ब्याडमिन्टन प्रतियोगितामा विभिन्न वर्गमा क्रमैले अमिर प्रधान, राजा लामा र ग्लेन हिल स्कुल खरसाङ विजयी बने। यो स्कुलले 75 वर्ष पूर्ण गरेको अवसर पारेर स्कुलले वर्षव्यापी कार्यक्रमको आयोजना गरिरहेको छ, जसमा यसै स्कुलका पूर्व प्रधान अध्यापक स्वर्गीय बसन्त कुमार राईको स्मृतिमा ब्याडमिन्टन प्रतियोगिता राखिएको थियो, जसमा विभिन्न स्कुलका 43 जना शिक्षकहरूले भाग लिएका थिए, जसको फाइनल हिजो 10 नोभेम्बरको दिन सम्पन्न भएको थियो।
हुनुहुन्छ विष्णुबहादुर राई, आरकेएसपी स्कुल, सिङ्गल्स फाइनलिस्ट। अर्को हुनुहुन्छ श्री अमित प्रधान, 14 बिलो फाइनलिस्ट। पनि निर्णायक हुनुहुन्छ। अनि अर्को छ सेवाङ भाइ। हाम्रा प्रमुख अतिथिलाई धन्यवाद दिँदै।
प्रचार प्रसार गर्नमा मद्दत पुर्याइदिनु हुने मिडिया च्यानल दार्जिलिङ टेलिभिजन DTV लाई पनि हामी हार्दिक हार्दिक धन्यवाद टक्राउँदछौँ।
थाई बौद्ध लामाहरूको ध्यानपछि आयोजना गरिने कत्रिना पर्वको अवसर पारेर आज पनि स्थानीय 609 गुम्बाको तर्फबाट स्थानीय लगभग 600 विपन्न परिवारका सदस्यहरूलाई कम्बल प्रदान गरियो।
विभिन्न जग्गाबाट आउनुभएको छ। हामी तपाईँहरूलाई लेजिन हलमा स्वागत गर्दछौँ। जुन चाहिँ अस्ति कार्यक्रम भएको छ, त्यो कार्यक्रममा चाहिँ उहाँ एकजना मेम्बर पनि हुनुहुन्छ, साथसाथै उहाँले त्यो कार्यक्रमलाई गर्नुभएको थियो। अनि उहाँले तपाईँहरूलाई बादमा बताउनुहुन्छ उहाँ कहाँबाट आउनुभएको भनेर। त्यही प्रकारले हामीसँग यहाँ दिप सर हुनुहुन्छ। दिप सर एकदमै दार्जिलिङमा फेमस हुनुहुन्छ, किनभने हाम्रो सरको
सङ्गठन उनीहरूको छ त्यहाँ जहाँ बस्छ, त्यो चाहिँ यहाँ हुकर रोडमा छ। त्यो चाहिँ वाट थाई राजदूता 609 भन्छ त्यो टेम्पलको नाम। यो चाहिँ थाइल्यान्डको हो र यो सबै उहाँहरूले गरेको अनि उहाँहरूलाई हामीले रिप्रेजेन्ट गरेको मङ्कहरूलाई। र आज अब हामी मङ्कहरूको उपस्थिति हुन नसक्दा चाहिँ हामीले तपाईँहरूलाई यो प्रेजेन्ट गर्छौँ।
सजिलो। तपाईँले भन्नुहुन्छ, म पनि उपनम म पास गर्छु नि। ओके। यो जुन चाहिँ एउटा कत्रिना उनीहरूको सेरेमनी हुन्छ, यो चाहिँ उनीहरूलाई जति एउटा मङ्कहरू तपाईँको यो आफ्टर मेडिटेसन होइन गरेर उहाँहरूलाई चाहिँ रोप चढाउने बेलामा चाहिँ उहाँ थाई स्पोन्सर्सहरू त्यो यो हाम्रो वाट थाई राजदूता 609को उहाँको त्यो मन्दिरको स्पोन्सर्सहरू आएर गर्नुभएको हो। अन्त यसमा चाहिँ अब जतिजना निडी हाम्रो यहाँको बस्तीको मान्छेहरूलाई अन्त उहाँहरूलाई चाहिँ ब्ल्याङ्केट एउटा चढाउनु लागि गर्नु सक्यो। तर अस्ति हाम्रो के भयो भने उहाँहरू अलिकति मिसअन्डरस्ट्यान्डिङ भएर स्याटरडे गर्नु भएन। सो हामी त्यसको बदली आज हामी नै उहाँहरूलाई रिप्रेजेन्ट गरेर मन्डे हामीले गर्दैछौँ।
म मिसेस लिना लामा हो, अनि म चाहिँ थाई टेम्पलको एउटा ट्रस्टी मेम्बर पनि हो, अनि म लाइक अ गार्जियन पनि हो त्यहाँको। सो यो आजको यो फङ्सन चाहिँ यो टेम्पलबाट हो, वाट थाई राजदूता 609 भन्छ, त्यो चाहिँ त्यहाँ हुकर रोडमा छ, हुकर रोडमा छ। अनिखेरि त्यहाँको भान्तेहरूले चाहिँ यो चाहिँ अब हाम्रो निडी गरिबहरूलाई एउटा सधैँ उनीहरूको यो कठिना भन्ने यो सेरेमनी भइसकेपछि चाहिँ उनीहरूले यो दिन्छ। र त्यो प्रोग्राम जुन चाहिँ सञ्चबार थियो त्यो चाहिँ आज हामीले यहाँ हेडन हलको लागि गरेको।
यो चाहिँ तपाईँको सालैपछि हुन्छ कि यो कस्तो प्रकारले गरिँदैछ?
हो। यो एभ्री इयर उहाँको उनीहरूको कठिना सेरेमनी जब भइसक्छ त्यो चाहिँ सालै सालो नै आफ्टर that ceremony चाहिँ यो प्रोग्राम हुन्छ।
यो
लगभग 600 जस्तोलाई गरेको थियो। अब भनौँ है भनेर त्यो त अब अनगन्ती हुन्छ र हामीले एउटा सानो एउटा गरेर चाहिँ 600 थियो।
अन्त योभन्दा अगाडि तपाईँहरूले चौरस्तामा पनि यस्तो कार्यक्रम गर्नुभएको हुन्छ र चौरस्ता छोडेर अहिले हेडन हलमा गर्नुपर्ने कारण चाहिँ के हो?
हो, किनभने चौरस्ताको प्रोग्राम चाहिँ सञ्चबार थियो, तर हेडन हलमा चाहिँ उनीहरूले तारिक बिर्सेछ, अन्त उनीहरूले त्यो मान्छे बोलाउनु सकेन। सो उनीहरूको लागि फेरि हामीले यहाँ हेडन हलमा सारेको।
अहिले जुन चाहिँ एउटा थाई जुन चाहिँ मङ्क्सको कुरा गर्नुभयो, के उहाँहरू पनि कोही आउनुहुन्छ आज यो कार्यक्रम?
उहाँहरूलाई रिप्रेजेन्ट गर्नु चाहिँ हामी आएको, उहाँहरू यस्तोमा आउनु सक्नुहुन्न, हुँदैन पनि, कारण त्यो उनीहरूको प्रोग्राम त अस्ति सञ्चबार सक्यो नि त। त्यही सञ्चबार नसिद्धिएको कार्यक्रम चाहिँ आज यहाँ गराएको।
मस्ती यो जुन वितरण तपाईँहरूले गर्नुहुँदैछ नि, यो कहाँको मान्छेहरूलाई लिएर गर्नुहुँदैछ यो?
अब यो त एज सच त अब हामीले चाहिँ अब गरिब दुखीहरू नै भनेको थियौँ है, तर यसमा सायद आज त यहाँ हेडन हलले ऊ बोलाइदिएको होला, टी गार्डनकोहरू जहाँ चाहिँ टी गार्डन बन्छ उहाँहरूको कामका ऊ छैन होइन, त्यस्तोहरू बोलाइदिनु भएको होला।
मतलब बिपिएल क्याटेगोरीलाई हो यो सबै?
यस, हुनु चाहिँ बिपिएल क्याटेगोरीको लागि हो, तर अस्ति चौरस्तामा चाहिँ बिपिएल क्याटेगोरीको भन्दा पनि अब एकदम माथिको भएर चाहिँ हामीले स्टप गऱ्यौँ, बिपिएलले चाहिँ पाउँदै पाएन।
हुन्छ, thank you.
ल।
पद्मा छोइलिङ बौद्ध गुम्बामा भोलि अथवा 12 नोभेम्बर काङ्ग्युर अनि याङ्कु पूजाको समापन हुन गइरहेको छ। तकदाह चियाबारी स्थित पद्मा छोइलिङ बौद्ध गुम्बामा भोलि 12 नोभेम्बरको दिन गत 4 नोभेम्बरदेखि सुरु भएको काङ्ग्युर पठन अनि याङ्कु पूजाको समापन हुने जानकारी पद्मा छोइलिङ बौद्ध गुम्बा सञ्चालन समिति साथै पूजा आयोजन समितिका महासचिव अनि संयुक्त सचिव उदय सिंह लामा अनि बुद्धिमान मोक्तानले पत्रकारहरूलाई जानकारी गराएका छन्।
सम्पूर्ण भक्तवृन्दलाई हामी तकदा चियाबारी पद्मा छोइलिङ बुद्धिस्ट मोनास्ट्रीको तर्फबाट यो विशेष जानकारी गराउन लागिरहेछौँ कि गत दिनाङ्क 4 नोभेम्बरदेखि सम्पन्न भइरहेको क्याङ्ग्युर पाठ साथै याङ्कु पूजाको समापन कार्यक्रम यानि अन्तिम कार्यक्रम भोलि दिनाङ्क 12 नोभेम्बरको दिन यहाँनिर सम्पन्न हुने भएको हुनाले गर्दा सम्पूर्ण भक्तजनलाई यथा समयमा नै उपस्थित भइदिने हामी अनुरोध टक्राउँदछौँ। साथै विशेष उक्त अवसरमा महामहिम रिम्पोचे निमा होइसेर गुरुङ टुल्कु र जसलाई हामी गुरुदेव भनेर जान्दछौँ र उहाँको विशेष आगमन भइरहेको हुनाले गर्दा अनि भोलिको दिन उहाँकै बाहुलीबाट वाङपनी वितरण गरिने कार्यक्रम भएको हुनाले गर्दा सम्पूर्ण भक्तवृन्दलाई हामी यथासमयमै गुम्बा परिसरमा उपस्थित भइदिनु हुन हामी गुम्बा कमिटी हार्दिक अनुरोध टक्राउँदछौँ। धन्यवाद।
विशेष जरुरी सूचना। स्थानीय तकदाह चियाबारी पद्मा छैलिङ बुद्धिस्ट मोनास्ट्रीमा गत दिनाङ्क 4 नोभेम्बर 2019 देखि सुरु भई रहेको क्याङ्गुर पाठ अनि याङ्कु पूजाको समापन कार्यक्रम भोलि दिनाङ्क 12 नोभेम्बर 2019 को दिन सम्पन्न हुन गइरहेछ। उक्त अवसरमा महामहिम रिम्पोचे निमा होइसेर गुरुङ टुल्कु गुरुदेवको आगमन भइरहेछ। साथै उहाँकै करकमल बाहुलीबाट वाङ प्रदान गरिने हुनाले सम्पूर्ण भक्तजनलाई गुरुदेवको दर्शनार्थ साथै आशीर्वाद ग्रहण गर्न गुम्बा भवनमा उपस्थित भइदिने हार्दिक अनुरोध गर्दछौँ।
गत अक्टोबर महिनादेखि लगातार रूपमा खेलाइँदै आएको बडा दशैं फुटबल टुर्नामेन्ट स्वर्गीय बीबी सुब्बा स्मारक हिज मिति 10 नोभेम्बरको दिन एक कार्यक्रम बीच सम्पन्न गरियो। कञ्चनजंघा युथ क्लब पेशोक चियाबारीको आयोजनामा सम्पन्न कार्यक्रमका विशिष्ट अतिथि अरुण गुरुङको बाहुलीबाट उपविजयी दल छोटा मंगुवालाई उपविजेता ट्रफी, नगद राशि 20,000 साथै पारितोषिक प्रदान गरियो भने कार्यक्रमका मुख्य अतिथि गोजा मोमो तकलिङ पेशोक समष्टिका सभापति मणिप्रसाद राईले च्याम्पियन दल देउराली फुटबल क्लबका दल नायकलाई विजय ट्रफी, नगद राशि रुपैयाँ 50,000 पारितोषिक प्रदान गरियो।